पवित्र, पवित्र, अति नै पवित्र परमेश्वर, जो तपाईँ स्वर्गको उच्च सिंहासनमा विराजमान हुनुहुन्छ। तपाईँ प्रभुलाई यस समय प्रभु,
धन्यवाद गर्छौँ यस समयको निम्ति। प्रभु, हामी जे जति गर्न सक्छौँ,
सबै मण्डली परिवार
यस ठाउँद्वारा प्रभु तपाईँ भग्न हुनुभएको होस्, यस ठाउँद्वारा प्रभु तपाईँ प्रशंसा हुनुभएको होस् भनी हामी प्रार्थना
यो क्षेत्र यो परमेश्वर बुवा, आजको यी सबै कार्यक्रमबाट तपाईँको महिमा भएको होस् पिता। धन्यवाद। आज सुन्ने सुनाउने उभय पक्षको साथमा तपाईँ परमेश्वर हुनुभएको होस् बुवा। धन्यवाद प्रभु गर्दछौँ। बाँकी सबै समय प्रभु तपाईँको हातमा राख्दै तपाईँ परमेश्वरलाई महिमा प्रशंसा दिँदै हामी यो सबै सङ्गतिको भाग तपाईँको हातमा राख्दै आशीर्वाद र अनि अगुवाई माग्दछौँ येशू प्रभुको नाममा। जय मसीह।
परमेश्वरको प्रशंसा गरोस्। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हामीलाई चाहिँ परमेश्वरले यो संसारमा चाहिँ सृष्टिको पनि उत्तम सृष्टिमा मानव जातिलाई बनाउनु भएको छ। र परमेश्वरले उहाँको स्वरूपमा, उहाँको प्रतिरूपमा हामीलाई बनाउनु भएको हो। उहाँले हामीलाई जीवनको सास फुकेर दिनुभयो। र आज साँच्चै हामी उत्तम सृष्टिको पनि उत्तम सृष्टिमा उहाँले हामी निर्माण गर्नुभएको कारण झनै परमेश्वरको आराधना गर्नु एकदमै महत्त्वपूर्ण कुरा हो र आवश्यक छ। सो अनि भजन 150को 6मा पनि लेखेको छ, सास हुने हरेक प्राणीले चाहिँ परमप्रभु परमेश्वरको प्रशंसा गरोस् भनेर भनेको छ है।
धन्यवाद। ओ प्रभु, धन्यवाद, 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 धन्यवाद। Hallelujah, hallelujah, hallelujah.
विशेष गरी हाम्रो दिदी र भेनालाई फेरि पनि हार्दिक हार्दिक बधाई छ। अनि यो चाहिँ परमप्रभु परमेश्वरको योजना अन्तर्गत है, छोटो समयमा धेरै कुराहरू व्यवस्थापन गर्नलाई परमेश्वरको अनुग्रह हाम्रो बिचमा रहेको छ। परमेश्वरलाई पनि धन्यवाद रहेको होस् अनि हार्दिक बधाई दिन चाहन्छु। अनि आज हामी वचनबाट केही कुराहरू हामी हेर्नुपर्छ। हामी इसाई भएको कारणले हामी हरेक कुरा चाहिँ परमेश्वरको वचनसँग रिलेट गर्छौँ। परमेश्वरको वचनले चाहिँ यस सम्बन्धमा के भन्छ भन्ने कुराहरू चाहिँ हाम्रो निम्ति पहिलो प्राथमिकताको विषय रहन्छ, होइन? अनि आज चाहिँ हामीले जुन हाम्रो अगुवाज्यूहरूले जुन वचन वाचन गरिसक्नु भएको छ पवित्र धर्मशास्त्रबाट, ती कुराहरूबाट नै त्यसलाई अलिकति म त्यसलाई व्याख्या गर्ने प्रयास गर्दछु, जुन चाहिँ हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण कुरा हुनेछ। सबैभन्दा पहिला भजन सङ्ग्रह 127को 1ले भन्छ, परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ है। अनि यो वचन सुन्दै गर्दा अचम्म लाग्छ। अनि घर त मान्छेले बनाउँछ, परमप्रभुले त होइन, होइन? घर त मिस्त्रीले बनाउँछ, होइन? घर त ज्यामीले बनाउँछ। तर यहाँ वचनले चाहिँ भन्दैछ, परमप्रभुले नै घर बनाउनु भएन भने चाहिँ मिस्त्री पनि व्यर्थ, ज्यामी पनि व्यर्थ, अनि आर्किटेक्टहरू सबै डिजाइनरहरू पनि व्यर्थ, त्यो चाहिँ सबै व्यर्थ हुन्छ। किन भन्दाखेरि परमप्रभुले नै त्यो घरको रक्षा गर्नुहुन्छ, परमप्रभुले नै त्यो सहरको रक्षा गर्नुहुन्छ र परमप्रभु नै त्यो घरको डिजाइनर हो भनेर यो वचनले भन्छ। यो वचनलाई सुन्दै गर्दा हामी एकचोटि टक्क अडिएर के भन्न खोजेको होला त भनेर हामीले सोध्नु आवश्यक छ। अनि यसलाई मैले अलिकति गहिरो अध्ययन गर्दै गर्दा चाहिँ मैले दुईवटा कुरालाई पाएँ जो यहाँहरूको बिचमा राख्न चाहन्छु। नेपालीमा त सिम्पली एउटा शब्द दिएको छ, घर, होइन? घर भनिसकेपछि अब घर, भवन, बिल्डिङ। अब हामी घर भनिसकेपछि हाम्रो मानसपटलमा एउटा पिक्चर आउँछ, चार दिवार, चार भित्ता, त्यसपछिबाट छत हुन्छ, अनि त्यहाँ ओत लाग्न सकिन्छ। अनि कतिले अब बिल्डिङ इमेजमा आउँछ होला, कतिलाई अब गाउँतिरको घरको इमेज आउँछ होला। तर घर त्यो चाहिँ, त्यो घर चाहिँ त्यो चाहिँ स्ट्रक्चर हो। हामीले त्यो देखेको घर चाहिँ स्ट्रक्चर हो। अनि इङ्ग्लिसमा चाहिँ दुईवटा शब्द छ, हाउस एन्ड होम, है, हाउस एन्ड होम। नेपालीमा चाहिँ एउटै शब्द छ, घर भनेपछि सक्यो। हाउस हो कि होम हो, हामी छुट्याउन अलिकति हामीलाई गाह्रो हुन्छ। आज चाहिँ म यो घर अर्पणको सन्दर्भमा दुई प्रकारको घरको हामी हेरौँ। फरक कुरा हो। हाउस भनेको चाहिँ स्ट्रक्चर हो। हाउस भनेको चाहिँ भवन हो। हाउस भनेको चाहिँ यो घरको भित्ता अब सबै सजाएर एउटा कम्प्लिट एउटा ठाउँ हो जहाँ हामी ओत लाग्न सक्छौँ, त्यो चाहिँ हाउस हो है। अनि बाइबलले चाहिँ यतिमा सीमित हुँदैन। बाइबलले चाहिँ यो परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ भन्नुको अर्थ चाहिँ मानिसले घर बनाउँछ, मेहनत गर्छ, परिश्रम गर्छ, होइन? दिदीले पनि धेरै दुःख गरेर नै त यो घर हासिल गर्नुभयो। अनि एउटा मानिसको सपना चाहिँ काठमाडौँमा घर भए हुन्थ्यो भन्ने त एउटा सपना पनि हो नेपाली। अनि मेहनत गरेर, दुःख गरेर दिदी अब बेनाले यसरी यो घरलाई उहाँले आफै त निर्माण गर्नु भएन, कसैले निर्माण गरेको घरलाई आफ्नो स्वामित्व अन्तर्गत ल्याउनु भयो है। अनि यो घर यहाँ ल्याउँदै गर्दा कानुनी रूपमा उहाँहरूको नाममा आयो, कानुनी रूपमा आधिकारिक घर धनीहरू उहाँहरू हुनुभयो। यो भन्दै गर्दाखेरि अनि बाइबलले परिकल्पना गरेको घर चाहिँ यो बिल्डिङ भन्दा पनि अझ माथि छ भन्ने कुरामा आज म राख्न चाहन्छु। जब सोलोमन राजाले मन्दिरलाई निर्माण गर्यो, अनि सोलोमन राजाले भव्य मन्दिर, ठुलो मन्दिर बनायो है। अनि त्यो ठुलो भव्य मन्दिरमा सोलोमन राजा एकदमै ज्ञानी, बुद्धिमानी, धनी, धन सम्पत्तिले सम्पन्न व्यक्ति भएको कारणले एकदमै आर्किटेक्टहरू प्रयोग गरेर, देवदारुको काठहरू ल्याएर अनि महँगो महँगो डेकोरेसनले ठुलो मन्दिर इजरायलमा परमप्रभुको निम्ति, वासस्थानको निम्ति बनाएको कुराहरू हामी पाउँछौँ। अनि त्यहाँ सजावटका कुराहरू, धेरै सजावटको कुराहरू राखेको कुराहरू हामी पाउँछौँ, होइन? अनि महँगो महँगो सुन चाँदीले कुदेर एकदमै दामी खालको महँगो रत्नहरू प्रयोग गरेर, अनि त्यसपछिबाट एकदमै एक्सपर्टवाला मानिसहरू, कारीगरहरू ल्याएर सबै कुरा बनाइसक्यो। अनि बनाउँदै गर्दाखेरि अनि त्यहाँ सबै कुरा त कम्प्लिट भयो, सबै डेकोरेसन छ, सबै पर्दा छ, सबै कुरा राम्रो छ। सबै कुरा राम्रो हुँदै गर्दाखेरि सोलोमन राजाले एउटा कुराको आवश्यकता त्यहाँ महसुस गर्यो। र त्यो आवश्यकता चाहिँ के थियो भन्दाखेरि सोलोमन राजाको बाबाले जुन करारको सन्दुकको कुरा छ, अनि करारको सन्दुकलाई पनि ल्यायो, अनि करारको सन्दुकलाई पनि ल्याएर त्यो मन्दिरभित्र राख्यो। अझ पनि एउटा कुरा खाँचो छ, होइन? यस्तो हेर्दा सबै पुगेको छ, सबै कम्प्लिट छ, अझ पनि एउटा कुरा खाँचो छ। के चाहिँ खाँचो छ भन्दाखेरि सोलोमन राजालाई थाहा भयो, यो त घर भयो, यो त भवन भयो, यो त डिजाइन भयो, यो त सबै कुरा सेटिङ भयो, राम्रो छ, सबै कुरा छ, एउटा कुरा अझै खाँचो छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको उपस्थिति हो। परमेश्वरको उपस्थिति खाँचो देख्यो। सबै कुरा त कम्प्लिट छ, सबै कुरा लग्जरियस छ, सबै कुरा आनन्द आरामदायी छ, महँगो महँगो कुराले जोडिएको छ, सबै कुरा थाहा छ। अनि सोलोमनले हामी हेर्छौँ भने अनि प्रार्थना गर्छ, हे परमेश्वर, सबै कुरा छ तर तपाईँको यहाँ उपस्थिति छैन। तब सोलोमन राजाले नम्र पार्छ आफैलाई, आकाशतिर आफ्नो मुहारलाई माथि उठाउँछ र भन्छ, "परमप्रभु परमेश्वर, अब मलाई तपाईँको उपस्थिति दिनुहोस्।" आमेन। हेर्नुहोस् है, कति महत्त्वपूर्ण कुरा छ। अनि सोलोमन राजा नम्रतामा जब परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ, तब परमेश्वरले आकाशबाट महिमाको बादलहरू मन्दिरमा खसेको हामी देख्छौँ। अनि त्यो मन्दिर चाहिँ अब जीवित भयो। अब त्यो मन्दिर चाहिँ साँचो परमेश्वरको उपस्थितिले भर्यो। अब साँच्चै चाहिँ त्यो मन्दिर चाहिँ अघि भर्खरसम्म कन्क्रिट थियो, अघि भर्खरसम्म भवन थियो, अब त्यो मन्दिर चाहिँ अब भवन मात्र नभएर परमेश्वरको उपस्थिति हुने ठाउँ भयो। आमेन। किनकि परमेश्वरको उपस्थिति भने त्यति महत्त्वपूर्ण कुरा छ है। अनि परमेश्वरले हामीले बुझ्नै पर्ने कुरा चाहिँ, हामी एज अ क्रिस्चियन, हामी इसाई विश्वासमा भएको व्यक्तिहरूले बुझ्नुपर्ने कुरा चाहिँ यो हो कि हाम्रो घर हाउस हो कि होम हो? धेरैको बिल्डिङ छ संसारमा, सबैभन्दा धनी धनी मानिसहरूको बिल्डिङ छ, हेलिकप्टर ल्यान्डिङदेखि लिएर प्लेन ल्यान्डिङ गर्ने ठाउँदेखि लिएर स्विमिङ पुलदेखि लिएर सबै कुरा छ। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि त्यहाँ एउटा कुरा छैन, जो हामीले प्रार्थना गर्छौँ, हामी उच्च आकाशमा हेर्छौँ र परमेश्वरसँग प्रार्थना गर्छौँ र परमेश्वरले हामीलाई दिनुहुन्छ, त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरको उपस्थिति हो है, परमेश्वरको उपस्थिति। अनि जब मन्दिरमा परमेश्वरको उपस्थिति भयो, त्यो चाहिँ अब हाउस भएन, त्यो चाहिँ होम भयो है। त्यो चाहिँ घर मात्र नभएर, त्यो भवन मात्र नभएर साँचो घर भयो। त्यस कारणले आज हामी हाम्रो जमुना दिदी अनि उहाँ भेनाले जुन यो भवन प्राप्त गर्नुभएको छ, हामी त्यही उद्देश्यले यहाँ आएका छौँ। यो सायद आज पहिलोचोटि यो घरमा ख्रीष्टको भजन गाइयो होला, होइन? आज पहिलोचोटि हामीले परमेश्वरलाई राजा घोषणा गऱ्यौँ, पहिलोचोटि हामीले सृष्टिकर्तालाई आराधना गऱ्यौँ। अब यहाँबाट हामी के थाहा गर्छौँ भन्दाखेरि अब यो घर चाहिँ घरमा मात्र सीमित छैन, परमेश्वरको उपस्थितिको ठाउँ हो। आमेन। यो घर मात्र सीमित छैन, अब यो मात्र होइन, अब यो चाहिँ होम भएको छ। त्यस कारणले गर्दाखेरि अनि म यहाँबाट परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु। आज संयोगले है, दुईटा काम मलाई आइलाग्यो, एकअर्कामा रिलेटेड छ, जो म यहाँहरूको बिचमा राख्छु। आज म शङ्खु जानुपर्ने थियो, आज म यहाँ आउनु पनि पर्ने थियो। मैले पहिला नै शङ्खुमा मैले त आजलाई टाइमिङ मिलाएको थिएँ। मैले दाइसँग भन्छ, अनि दिदीले अर्पणको कुरा गर्दै हुनुहुन्छ, कहिले गर्दा हुन्छ भन्दा जहिले गर्दा नि हुन्छ भन्दै थिएँ है। तर मैले आजको दिन चाहिँ उता सेटिङ गरेको थिएँ टाइम, त्यो थाहा थिएन मलाई, ठ्याक्कै ठ्याक्कै टाइम पऱ्यो। अनि तर हिजो सल्लाह गर्दै गर्दा चाहिँ शङ्खुमा बिहान र यहाँ चाहिँ बेलुकी गर्दा मिल्ने देखियो। अनि म बिहान शङ्खु गएँ, लगभग 2 घन्टाको बाटो जानलाई आउनलाई 2 घन्टा, अनि 1-1.5 घन्टा म त्यहाँ बिताएँ। त्यहाँ चाहिँ मेरो जानुको उद्देश्य चाहिँ त्यही थियो कि एउटा परिवार है, हाम्रै उहाँ दिदीको भाइ बुहारीको आमा बुवा है, आमा बुवाको परिवारलाई मैले परामर्श गर्नुपर्ने थियो, काउन्सिलिङ गर्नुपर्ने थियो है। अनि उहाँहरूको चाहिँ के थियो भन्दाखेरि बुवालाई होइन, आफ्नो श्रीमानलाई अनि छोराछोरी, श्रीमतीले पनि अनि छोराछोरी सबैले छोडेर अनि उहाँहरूले चाहिँ घर सिँगै खाली गरेर बाउलाई मात्रै राखेर वस्तु भाउ राखेर सबै काठमाडौँमा आइदिनु भयो, छोडेर आइदिनु भयो होइन। तपाईँहरूको परिवार फेरि पुनर्मिलन हुनुपर्छ, बस्नुपर्छ भन्दै थिएँ। अनि मैले यहाँबाट जोड्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि त्यो पनि घर हो जहाँ चाहिँ श्रीमतीलाई कुटियो, त्यो पनि घर हो जहाँ चाहिँ आनन्द र खुसीको रमाउन पर्ने टाइममा चाहिँ बुवाले अल्कोहल खाएर त्यो के भन्छ, एउटा झगडाको वातावरण सिर्जना गर्यो र टुट्न पऱ्यो। त्यो घर चाहिँ वास्तवमा भन्यो भने साँच्चै परमेश्वरको उपस्थिति थिएन है। परमेश्वरको उपस्थिति भएको भए त्यो घरमा त्यस्तो हुन्थेन। त्यो घर थियो, कन्क्रिट थियो, बिल्डिङ थियो, ओत लाग्न मिल्थ्यो, पानीबाट बच्न मिल्थ्यो, घामबाट त बच्न मिल्थ्यो होला। तर मैले बताउन खोजेको हाम्रो इसाईको घरको मतलब चाहिँ ओत थाप्नु मात्रै चाहिँ होइन, यहाँ चाहिँ सुरक्षाको कुराहरू छ, यहाँ चाहिँ आनन्दको कुराहरू छ, यहाँ चाहिँ परमेश्वरको विश्वसनीयताको कुराहरू छ, एकअर्कामा आनन्द सेयरिङ गर्ने कुराहरू छ। अनि त्यो कारणले गर्दाखेरि अनि हाम्रो घर, हामीले अर्पण गर्दै गरेको घर चाहिँ परमेश्वरको उपस्थितिमा आनन्दको घर हुनुपर्छ, आनन्दको घर हुनुपर्छ। त्यस कारणले म यो कुराहरूबाट यहाँहरूलाई वचनबाट यही कुराहरू उत्साह दिन चाहन्छु। चार भित्ता र छत हुने साथै त्यो घर आनन्दको घर नहुन सक्छ, होइन? ओत लाग्न सक्ला, तर त्यहाँभित्र प्रवेश गर्ने साथै आनन्द नहुन सक्छ। मैले एउटा सिभिल होमको एउटा एडभर्टाइज हेर्ने मौका पाएको थियो। त्यहाँ भनेको थियो, घर त्यो हो जहाँ मन बस्छ अरे। मलाई एकदमै मन पर्यो है, घर त्यो हो अरे जहाँ मन बस्छ। अब उहाँको अब बिहान गएको ठाउँमा त्यहाँ मन बसेन, होइन? त्यो घरभन्दा त बरु एउटा कोठामा बस्छु, बरु कुल्ली गरेर ज्यामी गरेर खान्छु भनेर उहाँहरू आउनुभयो। किन भन्दाखेरि त्यहाँ मन बसेन। मलाई एकदम मन पर्यो, घर त्यो हो त्यहाँ मन बस्छ। अनि आज इसाईको कारण, इसाई आज हामी क्रिस्चियन भएको कारण हामी यो पनि बुझ्न पर्छ, घर त्यो हो जहाँ परमेश्वरको वासस्थान पनि छ। घर त्यो हो जहाँ परमेश्वरको आराधना हुन्छ। घर त्यो हो जहाँ प्रार्थना, बिहान बेलुका प्रार्थनाको भवन है, प्रार्थनाको भजनहरू गुन्जियोस्। अनि त्यो चाहिँ घर हो। अनि त्यो चाहिँ कुन घर हो भन्दाखेरि होम्स हो है। छोराछोरीले सुरक्षाको महसुस गर्छ। हामी कति टाढा यात्रा गर्छौँ है, हामी परिवारमा पनि कतिचोटि यात्रा गर्छौँ। अस्ति भर्खर म केरला पुगेर आएँ, घर आइपुगेर पल्टिन पाएर ला म सास फेर्दा मलाई आनन्द लाग्यो। हामी सबैलाई त्यही हुन्छ। हामीलाई कति अब यहाँ हामी बस्छौँ, रमाइलो गर्छौँ, अब सबै ठिकै छ, जानुपर्ने त फेरि आफ्नै घरमा हो, होइन? घरमा पुगिसकेपछि घरको वातावरण चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि आनन्दको हुनुपर्छ। तपाईँले दिनभरि थकान गरेर, ड्युटी गरेर, काम गरेर आइसकेपछि घरभित्र प्रवेश गर्दै गर्दा तपाईँलाई चाहिँ त्यो एउटा आनन्द, एउटा सुरक्षाको महसुस हामीमा हुनुपर्छ। त्यस कारणले हाम्रो उद्देश्य, हाम्रो प्रार्थनाको उद्देश्य यही हो कि यो घरलाई हामी अर्पण गर्दैछौँ को मतलब चाहिँ अब हाम्रो दिदी अनि हाम्रो बिनाजु जब यो घरभित्र प्रवेश गर्नुहुन्छ, उहाँले सुरक्षाको महसुस गर्नुभएको होस्, उहाँले आनन्दको महसुस गर्नुभएको होस् है। हाम्रो प्रार्थनाको उद्देश्य यही हो, अर्पणको उद्देश्य यही हो। हामी हरेक कुरा प्रभुमा किन अर्पण गर्छौँ भन्दा सबै सारा स्वर्ग अनि पृथ्वीको मालिक उहाँ हुनुहुन्छ, सबै कुरा उहाँको हस्तक्षेपभित्र छ। अनि हामीले सबै कुरा उहाँमा राख्यौँ भने उहाँको निर्णय चाहिँ गलत हुँदैन भन्ने हामी विश्वास गर्छौँ र उहाँको निर्णयभित्र हामी पस्छौँ भने चाहिँ पक्कै पनि हामीलाई आनन्दको कुराहरू हुन्छ। आमेन। आनन्दको कुराहरू हुन्छ। मैले यो पदलाई यति नै राखेँ। अनि यहोशू हामीले 24:15 हेर्दै थियौँ, म र मेरो घरानाले चाहिँ परमप्रभुको नै प्रशंसा गर्नेछौँ। हाम्रो घरले चाहिँ परमेश्वरको प्रशंसा गर्नुपर्दछ। अनि हामीले धेरै घरहरू, मैले तीन प्रकारको घर व्याख्या गर्ने गर्छु। मैले प्रायः म मानिसहरूसँग भेट्दै गर्दाखेरि म तीन प्रकारको घर देख्छु। यो कस्तो भन्दाखेरि एउटा बुलन्द घर छ, हुरी बतास आँधी बेरी जे आए पनि त्यो डगमगाउँदैन, त्यो एकदमै बलियो छ। त्यो चाहिँ ख्रीष्टले भन्नुभएको जस्तै परमेश्वरको वचनमाथि है, चट्टानमाथि बसालेको घर देख्छौँ। अनि मानिसले ए तिम्रो श्रीमती यस्तो, तिम्रो श्रीमान यस्तो, यस्तो उस्तो जे भने पनि त्यो घर चाहिँ भत्किँदैन, किनकि त्यो घरको भित्ताहरूमा विश्वासको कुराहरू छ, प्रेमको कुराहरू छ। त्यो घरको भित्ताहरूमा त्यो घर चाहिँ साँच्चै भन्यो भने परमेश्वरको उपस्थितिले सजिएको घर छ भने त्यस्तो हुँदैन। अनि अर्को एउटा घर देख्छु म, कता कता चिरा परेको, कता कता शङ्का लागेको, होइन? साँच्चै साँच्चै मेरो श्रीमती कता के हो, होइन, मेरो श्रीमान के हो, कता हो, होइन, के थाहा छ, अलिअलि एकले अर्कालाई शङ्का गर्ने। अनि त्यो होइन भूकम्पमा भन्छ नि रेक्टिफाई गर्नुपर्ने खालको घर, होइन? भूकम्पले कुनै घर त अब भत्कायो, कुनै घर चाहिँ मर्मत गरेर बस्न मिल्ने घर, होइन? अनि कति कति हाम्रो घरहरू पनि त्यस्तै हुनसक्छ, कता कता डाउटको कुराहरू, शङ्काको कुराहरू, अनि एकले अर्कालाई विश्वास, पूर्ण कम्प्लिट विश्वास, विश्वास योग्यतामा नजिएको कुराहरू त्यो हुनसक्छ। अनि त्यो चाहिँ मर्मत समार गर्न सकिन्छ केले भन्दा चाहिँ ख्रीष्टको वचनले, होइन? किन भन्दाखेरि अब वचन, प्रेमका कुराहरू, विश्वास योग्यताका कुराहरू, हामीले अनि एकअर्कामा समर्पणताका कुराहरू, होइन, ती कुराहरूबाट त्यसलाई ख्रीष्टको वचनबाट हामीले फेरि पुनर्निर्माण गर्न सकिन्छ। अनि कति घरहरू तेस्रो किसिमको घर चाहिँ म देख्छु जो चाहिँ अब त्यो बनाउन सक्दैन, भग्नावशेष, त्यो जरैदेखि जरै हल्लिएको छ, त्यो घरको विश्वास टुटेको छ, सम्बन्ध फुटेको छ। आज म गएको घरलाई मैले त्यही देखेँ, सम्झाउँछु, नाइ म त जति जे भन्नुहोस् पास्टर भाइ, योसँग त बस्दै बस्दिनँ। फेरि आधी घन्टा सम्झाउँछु, होइन होइन म त बस्नै सक्दिनँ, मेरो ज्यानको सुरक्षै हुँदैन। अनि त्यो घर चाहिँ भग्नावशेष हो। त्यो घरलाई पुनर्मिलन, पुनर्निर्माण गरेर पनि त्यो घरलाई फेरि जस्ताको तस्तै बनाउन धेरै कठिन छ, गाह्रै छ। अब ख्रीष्टमा त सम्भव छ, हामी विश्वास गर्छौँ, तर गाह्रो छ। त्यस कारणले मैले बताउन खोजेको कुरा चाहिँ हाम्रो घर चाहिँ पहिलो घर हो, जो चाहिँ बुलन्द घर हो, ताकि हरेक प्रकारको हुरी बतास, आँधी बेरी, जस्तो प्रकारको समस्या आए तापनि हाम्रो घर चाहिँ हल्लिनु हुँदैन। आमेन। हाम्रो विश्वासले हाम्रो घरको यो पिल्लरहरूभन्दा चाहिँ, यो घरको पिल्लरभन्दा, होइन, यो अब कति 12 बाई 12को पिल्लर होला यो, अब भूकम्पपछि बनाएको, यो घरको पिल्लरभन्दा चाहिँ हाम्रो विश्वासको पिल्लर बलियो भने पक्कै पनि घर बलियो हुन्छ। विश्वास योग्यताको पिल्लर बलियो भयो भने पक्कै पनि घर बलियो हुन्छ। होइन भने यो घरमा छिर्न पनि मन लाग्दैन, अब त्यो छैन भने यो मजा पनि आउँदैन। त्यस कारणले आज हामी वचनबाट के सिक्दैछौँ भन्दाखेरि चाहिँ परमेश्वरले चाहनुभएको, बनाउनु भएको घर चाहिँ परमप्रभुले नै घर बनाउनु भएन भने त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ भन्नुको अर्थ परमेश्वरले कस्तो घर बनाउन चाहनुभएको छ भने उहाँको आराधना हुने, उहाँको प्रशंसा हुने, उहाँको महिमा हुने घर बनाउन चाहनुभएको। अनि त्यो घर अरू कुनै होइन, यो घर हो। आमेन। यही घर हो, आजलाई यही घर हो। त्यस कारणले त हामी परमेश्वरमा अर्पण गर्न आएका छौँ। हुन्छ, धन्यवाद। र बाँकी समय हाम्रो सञ्चालक भाइलाई दिन चाहन्छु। जय मसीह।
जय मसीह। यो समय दिनुभएको निम्ति अनि परमेश्वरलाई पनि धन्यवाद। अनि साँच्चै नै भन्नुपर्दा है, म 16 वर्ष भयो इजरायलमा बसेको, अनि यति लामो समयपछि परमेश्वरले मलाई यति घर राम्रो दिनुभएको छ। यो चाहिँ परमेश्वरले दिनुभएको अनुग्रह। तपाईँहरूले निरन्तर प्रार्थना गरिदिनु भयो। कति समस्याहरू त आयो, तर परमेश्वरमा है सबै कुरा सम्भव छ। अनि परमेश्वरलाई नै हृदयदेखि धन्यवाद दिइरहेको छु। तपाईँहरू प्रत्येकलाई म हृदयदेखि धन्यवाद दिइरहेको छु। धेरै प्रार्थना अनि सहायता गर्नुभयो, प्रत्येकलाई म हृदयदेखि धन्यवाद दिइरहेको छु। जय मसीह, धन्यवाद।
यो घरमा आराधना, प्रशंसा र परमेश्वरको स्तुतिगान भएको हामी देख्नेछौँ। अनि यो घरबाट चाहिँ धेरै मानिसले चाहिँ ओत लाग्न पाएको होस्। यो घरमा बस्ने व्यक्तिहरू, हरेक व्यक्तिहरूले एउटा आशिष र शान्ति, एउटा इभन भाडामै बस्नेले पनि, "ओ, यो घरमा बस्दाखेरि मलाई कस्तो राम्रो आशिष शान्तिको महसुस मैले गरेँ" भन्ने प्रकारको घर होस्। र कुनै पनि जोखिमका कुराहरू हुनसक्छ, होइन, प्राकृतिक विपत्तिका कुराहरू हुनसक्छ, ती सबै विपत्तिका कुराहरूबाट पनि यो घर जोगिन सकेको होस् भनिकन यी विषयहरू मैले यहाँहरूको बिचमा राखेँ। यी विषयहरूमा हामी प्रार्थना गर्नेछौँ। जसरी सोलोमनले आकाशतिर फर्केर, "प्रभु, यो सबै कुरा त बन्यो, सबै कुरा ठिक ठिक ठाउँमा, सबै कुरा ठिक ठिक छ, मलाई सबै कुरा मन पर्यो, सबै राम्रो छ, तर तपाईँको उपस्थिति छैन, त्यसकारण तपाईँको उपस्थिति दिनु" भनेर प्रार्थना गरेको छ र परमेश्वरको उपस्थितिले त्यो मन्दिर महिमाले भरेको छ। हामी त्यसरी नै परमेश्वरको उपस्थितिलाई माग्ने समय तपाईँ कति महान हुनुहुन्छ प्रभु, तपाईँ कति असल परमेश्वर हुनुहुन्छ प्रभु, कति भलो परमेश्वर हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी तपाईँलाई तपाईँको नाउँमा यो घरलाई अर्पण गर्दछौँ। पिता, पुत्र र पवित्र आत्माको नाउँमा यो घरलाई तपाईँमा अर्पण गर्दछौँ, ताकि प्रभु तपाईँको महिमा चाहिँ यो ठाउँबाट हुन सकेको होस्। येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। येशू, हामी तपाईँलाई प्रशंसा दिन्छौँ। येशू, यो ठाउँमा तपाईँले सुरक्षा दिनुहोस्। प्रभु, तपाईँको आशिषलाई बढाउनुहोस्। यो घरको पिल्लरहरूमा जसै प्रभु, हामी तपाईँको नाउँमा उपस्थित भयौँ। प्रभु, अब यो घरलाई तपाईँ पिता, पुत्र र पवित्र आत्माको नाउँमा हामी अर्पण गर्न गइरहेका छौँ। प्रभु, किन? किनभने प्रभु, तपाईँको उपस्थिति बिना त यो त भवन मात्र हो, यो चाहिँ प्रभु कङ्क्रिट मात्र हो, यो त के पनि होइन प्रभु। तर जब तपाईँको उपस्थिति हुन्छ, तब यो घर चाहिँ महिमामय हुनेछ। प्रभु, हामी तपाईँको महिमालाई यहाँ बोलाउँदछौँ। जसरी सोलोमनले प्रार्थना गर्यो, मन्दिरको निम्ति, महिमाको निम्ति प्रार्थना गर्यो, प्रभु, तपाईँले स्वर्गबाट आफ्नो महिमालाई खसाल्नुभयो। हामी देख्दैछौँ प्रभु, तपाईँको स्वर्गीय महिमा यो घरमा आइरहेको छ प्रभु। तपाईँको शक्ति आइरहेको छ। अनि त्यो तपाईँको शक्तिभित्र चाहिँ अन्धकारको शक्तिहरू भागिसकेको छ। अन्धकारका मन्त्रतन्त्रका, अन्धकारका शक्तिहरू, हरेक प्रकारको दुष्टका, दियाबलसका युक्तिहरू यो घरबाट भागेको छ। तपाईँको महिमालाई हामीले यो ठाउँमा देख्दैछौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि साँच्चै प्रभु, तपाईँ परमेश्वरले यो घरलाई सुरक्षा दिनुहोस्। यो घरका भौतिक अनि आत्मिक दुवै पिल्लरहरू बलियो हुन्। प्रभु, हामी प्रार्थना गर्दछौँ, विश्वास गर्दछौँ र तपाईँ परमेश्वरले नै यो घरको जगदेखि, हरेक पिल्लर भित्ताहरूदेखि हरेक ठाउँमा तपाईँको आफ्नो उपस्थिति, स्वर्गदूतको उपस्थिति राखिदिनुहुन्छ, ताकि प्रभु तपाईँको महिमा यो ठाउँबाट गुन्जिन सकोस्। प्रभु, हामी धन्यवाद दिन्छौँ हाम्रो जमुना दिदी र अनि हाम्रो बहिनीको निम्ति। उहाँहरूले यो घरलाई तपाईँमा अर्पण गर्ने निर्णय गर्नुभयो। तपाईँमा अर्पण गर्नुको उद्देश्य यही हो कि प्रभु, यो घरबाट पनि तपाईँको महिमा हुनुपर्छ। प्रभु, हामी प्रार्थना गर्दछौँ, उहाँहरूले जुन तपाईँमा अर्पण गर्नुभयो, अनि यो तपाईँमा अर्पण गर्नुको उद्देश्य यो पनि हो कि प्रभु, तपाईँले नै सुरक्षा गर्नुहोस्।